एकपल्ट बिगारिसकेको मान्छेले फेरि म पठाउँछु भन्दा उहाँले जानुपर्ने, उहाँले विश्वास गर्नुपर्ने सम्भव छैन।
अब हामीले पैसा फिर्ता दिनु, हामीलाई फिर्ता दिनु
हामी त भन्छौँ वैदेशिक रोजगार उद्धार नेपालको तर्फबाट उहाँलाई के सुझाव दिन्छु भने यो पीडित भाइलाई, यो युवा भाइलाई एकपल्ट बिगारिसकेको मान्छेले फेरि बिगार्दैन भन्ने छैन। किन तपाईँ त्यहाँबाट फेरि जान्छु भनेको चाहिँ कोही बाघको मुखमा चाहिँ के अरे मासु दिएको जस्तै हो। बनायो के
त्यसरी हामी पैसा तिर्दिनँ भन्दाखेरि तपाईँहरूको मान्छे जेसुकै गर्नु हामीलाई मतलब छैन, जसुकै जानु भनेर भनिदिएपछि हामीलाई डर भयो नि त।
मतलब छैन, बस
त्यसरी भनेपछि त अब त्यस्तो भएर बिजोग भएर बसिरहेछ।
आत्मा सुरक्षाको लागि
अनि उहाँ फेरि हुरुप हानिदिन्छु, जेल हालिदिन्छु भनिसकेपछि हामीलाई डर भयो नि त। अनि बरु हामी पैसा तिरेर भए पनि निकाल्छौँ, निकालिदिनु भनेर हामीले चाहिँ त्यति डरले हामीले गऱ्यौँ होइन। अब
तपाईँलाई हेप्ने र चेप्ने गर्छ। तपाईँलाई मेन पावरमा जाँदा हेर्नुहोस् त, उहाँलाई यो कागज गराउने तरिका हो। आफ्नो भाइले मारिदिन्छु भनेपछि यो कागज गर्ने होइन, टाउकोले पनि टोक्नुपर्छ, हातले मात्रै होइन, लेप्चे मात्रै होइन।
मारिदिन्छु नै भनेको छैन अरे, जेलमा हालिदिन्छु भने।
अनि हरेक भनिरहेछ जेलमा हालिदिन्छ भने मार्नु बराबर त हो।
जेलमा
क्यामेरा दिएन, के भन्यो क्यामेरा, के भन्यो त्यसले? ल मैले खाता लगाएँ।
यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु, नमस्कार।
धन्यवाद, नमस्कार।
इन्द्र दाई, आजको विषय के हो? आज एकजना भाइलाई रेस्क्यु गर्न सफल हुनुभएको छ तपाईँहरूको टिमबाट, कसरी सफल भएको हो यो आज?
यसमा उहाँ पनि भाइलाई चाहिँ हामीले साउदी मुलुक जानुभएको करिब अहिले 3 महिना जति भएको छ, उहाँ नेपालको भूमि टेक्न सफल भएको छ। उहाँको चाहिँ खास समस्या भनेको एग्रिमेन्ट अनुसारको तलब भत्ता सुविधा नदिलाइसकेपछि र अलिकति उहाँलाई बस्न र खानाको पनि समस्या भएको हुनाले उहाँको आफन्तजनहरूले यहाँ देख्न सक्नुहुनेछ सबैले। उहाँलाई उद्धार गर्नु पर्यो, रेस्क्यु गरिदिनु पर्यो भनिसकेपछि हाम्रो ध्यान आकर्षण भयो। हामीले विभिन्न निकायहरूलाई, एम्बेसीलाई, त्यहाँका हाम्रो सङ्घ संस्थाहरूलाई र प्रतिनिधिज्यूहरूसँग हामीले कोअर्डिनेसन गरेर आज उहाँलाई नेपाल ल्याउन सफल। धीराजन विश्वकर्मा, उहाँको घर चाहिँ उदयपुर गाईघाटतिर जस्तो मलाई लाग्छ।
धीरज विश्वकर्मा रहेछ।
हामीले एउटा यसै गरी उद्धार गरेको क्रम त हामी त 17-18 वर्ष भइसकेको छ। यो भाइलाई यहाँसम्म ल्याउनलाई, सकुशल नेपाल ल्याउन पाउँदा हामी गर्वान्वित छौँ, हामी खुसी छौँ, असाध्यै नै खुसी छौँ। आज खुसीको दिन रहे। एउटा भाइलाई चाहिँ हामीले उहाँ साउदी जस्तो मुलुकमा त्यस्तो कडा कानुन भएको देशबाट चाहिँ उद्धार गर्न सफल भएको छ र उहाँले न्यायको लागि अझै पनि उहाँलाई पठाएको एजेन्ट अथवा मेन पावरमा पनि उहाँको सहकार्य गरेर उहाँको अधिकार र मुक्तिको लागि हामी त्यो पनि उहाँलाई अधिकार दिलाउन पनि हामी तल्लीन छौँ।
भाइको नाम दिनेश भन्नु होइन?
हिरण विश्वकर्मा।
धीरन विश्वकर्मा। अलिकति अगाडि आइदिनुहोस् न ल, अझै यता आइदिनु त। हो बस ल। कति बेला जानुभएको तपाईँ?
म गएको 2.5 महिना भयो।
के काममा जानुभएको थियो?
होल्डरमा गएको थिएँ, अनि वहाँनिर काम नभएर चाहिँ स्काफ होल्डरमा लगाएर, अनि स्काफ होल्डर अब कहिले नगरेको अथवा त्यसमा हामी पास भएनौँ इन्टरभ्यूमा। अनि त्यस पछाडि त्यहाँनिर खानाको पैसाहरू नदिने ओर्ने गरेर चाहिँ राखेको थियो हामीलाई।
कति लगानी गरेर जानुभएको थियो?
मैले एक पैसा थिएँ।
2,65,000, 1,65,000।
एक
के ऋण लिएर त जानुभयो होला नि, प्रायः नेपालीहरू त्यस्तै गर्नुहुन्छ।
हजुर
अब 2 महिना भयो भन्नु भएन, तपाईँको ब्याज त बढिरह होला।
हजुर बढिरहेछ।
कति महिनाको स्यालेरी चाहिँ तपाईँले लिनुभयो? 2 महिनाको मात्रै दियो कि 1 महिनाको दियो कि के हुन्छ यसमा?
मलाई त सेलेरी नै उहाँ दिएन,
स्यालेरी नै दिएन?
दिएको छैन, थिएन।
अनि के भन्नुभयो त जसले तपाईँलाई पठाउनु भएको थियो नि, उहाँहरूले के भन्नुभयो?
उहाँहरूले त अब दिन्छ भन्नु राख बस, दिन्छ, एक दुई दिन बस्छ दिन्छ भन्दै राख्नुहुन्थ्यो। अनि खानाको पैसाहरू पनि यहाँ फोन गरेर भन्दाखेरि हामी भनिदिन्छौँ भन्ने, अनि खानाको पनि पैसा 3 दिनको लागि 25 रुपियाँ दिने, अब महिनाको यहाँबाट 300 खाना कम्पनीको भनेर गएको, वहाँनिर आफ्नै रहेछ 1200 सेलेरी भनेर गएको, 900 मात्र दिने अरूहरूलाई।
साउदीमा होइन?
हजुर सर,
3 महिनामा तपाईँ जब तपाईँ स्काफ होल्डिङमा पर्नुभयो, काम गर्न त तपाईँलाई डरै लाग्यो हो, किनकि त्यो स्काफ होल्डिङ त अलिक डेन्जर पनि हुन्छ होइन?
हजुर। तर त्यस्तो हामीलाई चाहिँ त्यो काममा चाहिँ लगेन, बस इन्टरभ्यू दिनको लागि बोलेर काहीँ दिनुपर्ने, काहीँ काम गरेर दिनुपर्ने, तर हामीलाई चाहिँ पास कहीँ पनि गराएन।
इन्टरभ्यू चाहिँ दिनु।
त्यस पश्चात के भयो, दिदीहरूसँग कुराकानी गर्नुभयो कि मलाई यहाँनिर यस्तो अप्ठ्यारो पर्यो, मलाई झिकाइदिनु भन्नुभयो कि के थियो?
हजुर, मैले दिदीहरूलाई फोन गरेर भने मलाई यहाँ अप्ठ्यारो भइरहेछ, यहाँ अब खानाहरूको पनि पैसा दिएको छैन, सेलेरी पनि दिन्छ जाने बित्तिकै भनेको थियो, त्यो पनि दिएन। अनि त्यही भएर मैले दिदीहरूलाई आएर कुरा गर्नलाई लगाएँ।
अब तपाईँको 1 लाख त्यो जति गाड्नु भएको थियो, 1,65,000 समथिङ भन्नुभएको थियो होइन, त्यो पैसा त फस्यो त, अब के गर्नु? जो एजेन्ट हुनुहुन्थ्यो उहाँहरूले के भन्नुभएको छ?
उहाँहरूले त अब आऊ अर्को देश पठाइदिन्छु भन्नुहुँदैछ उहाँहरूले। अनि नेपाल आउनको लागि मैले 1 लाख पनि तिरेर आएको हो नेपाल आउनको लागि। अनि अब चाहिँ अहिले अर्को देश पठाउनको लागि 40,000 मागिराख्नु भएको छ।
हजुर भने फेरि
कुन देशको लागि?
दुबई पठाउँछु भन्नुभएको छ उहाँहरूले चाहिँ।
हजुरको नाम चाहिँ के पर्यो?
सम्झना।
सम्झना। उहाँको दिदी हुनुहुन्छ होइन?
हजुर म दिदी।
उहाँ भाइले चाहिँ कहिले तपाईँलाई फोन गर्नुभएको थियो कि मलाई यहाँ अप्ठ्यारो पऱ्यो, अब म नेपाल आउन चाहन्छु भनेर? अलिकति नजिक आइदिनुहोस् न।
उसले त त्यही उहाँ त्यसको 1.5 महिना जस्तो भइसकेको थियो। एक महिना भइसकेपछि चाहिँ हामीलाई खबर पाएको थियो। त्यहाँदेखि त एक महिनासम्म त हामीले काम पाउँछ, काम गर्नु पर्खिनु भनेर भनिसकेपछि चाहिँ उसले पनि पर्खिराखेको थियो। त्यसपछि चाहिँ हामीलाई फोन गरेर अब नहुने नै भइसकेपछि चाहिँ उसले हामीलाई भनेको हो। अनि त्यही पनि हामी त आशमा अब अन्त मिल्छ भने पनि अब हामी अन्त पनि काम लगाउने भनेको त्यो पनि दिनु भएन कि। अब पैसा त्यो त अब 12-13 हजार उहाँको तिर्नु भन्नुभएको छ, हामी त त्यति त तिर्न सक्दैनौँ। अनि हामी त्यत्रो तिर्न सक्दैनौँ, जे काममा लगाउनुहुन्छ लगाउनु भन्दाखेरि उहाँहरूले अब त्यहाँ के पेपरमा साइन गर्न लगाउनु भयो। अनि त्यो पेपरमा साइन नगर्ने अब भन्दाखेरि उहाँहरूले अब झनै तनाव दिनुभयो क्या हामीलाई चाहिँ, खानै नदिने अब रुख हानिदिने भनेर निकालिदिन्छु भन्नुभयो उहाँहरूले चाहिँ।
जेल
अनि त्यही भएर अब जेल हालिदिन्छु पनि भन्नुभयो।
जेल।
ए मतलब आफूले काम गर्न पनि नसक्ने होइन, अनि फेरि उहाँहरूले जबरजस्ती काम लगाउने, गर्न नसक्ने भन्दा जेल हालिदिन्छु भन्ने।
गर्नु त्यसै भन्नुभएको उहाँहरूले त। अब त्यसमा साइन गरेर काम गर्छु भने ठिकै छ, अब साइन गरेर काम गर, होइन भनेदेखि अब निकालिदिन्छु, जेल लगाइदिन्छु पनि भन्नुभएको थियो उहाँबाट चाहिँ। अनि त्यही भएर हामीलाई चाहिँ डर लागेर बरु हामी अब भाइको लागि बरु पैसा तिरेर निकाल्नु भने पनि अब निकाल्ने भनेर यहाँ भइसक्यो, हामी पैसा नतिर्ने भनेर चाहिँ आएको, यहाँबाट मान्नु भएन। पैसा नभई चाहिँ हुँदै हुँदैन, निकाल्दिनौँ, जेसुकै गर्नु भन्नुभयो। हामीले अनि 1 लाखमा पैसा तिरेर निकालिदियौँ भाइलाई चाहिँ। अहिले जे होस्
यो चाहिँ एउटा
यो केसमा छ नि दाइ, सुन्नु न मेरो कुरा, यो केसमा जेल हाल्न मिल्छ यसरी?
होइन, उहाँले जे भन्न पनि पायो,
ए
त्यहाँ नै
अत्याउनको लागि पैसा झार्नको लागि जे पनि भन्छ। या यो केसमा कस्तो छ भने 1,65,000 पैसा उहाँले जाने बेलामा तिर्यो, आउने बेलामा पनि 1 लाख रुपियाँ पैसा दियो भने 2 लाख कति भयो, 65,000 गयो। यताउति गर्दा 3 लाख रुपियाँ पैसा उहाँको गयो। यो गरिबको छोराको अब घरबार पनि हुनुदेखि विकल्प के छैन।
गयो।
अब मेनपावरका साथीहरूले मेरो मान्छेलाई तपाईँले पठाएको एग्रिमेन्ट अनुसारको तलब भत्ता सुविधा पाएन, मेरो मान्छेलाई कि एग्रिमेन्ट अनुसारको तलब भत्ता सुविधा दिलाइदेऊ कि त उद्धार गरिदेऊ भन्दाखेरि 1 लाख रुपियाँ पैसा दियो। त्यति मात्रै नभएर अझ कति अन्याय गर्यो मेन पावरले, उहाँको दिदीलाई कागज गर्न लगायो। यो नेपालमा आयो भने कुनै हुजुर बाजुर गर्नु पाउँदैन, कुनै सँगसँग कुनै पनि निकायमा गर्नु पाउँदैन, तपाईँकोमा पैसा लिएर फेरि अहिले पनि पैसा खायो, फेरि पछि पनि 1 लाख रुपियाँ पैसा खायो, अनि कागज पनि गर्न लगायो। कहाँको न्याय हो भने यो
तपाईँको स्व इच्छाले कागज गर्नुभएको हो?
अब हामीले त अब नगर्ने भरिसक्यो, हामीलाई कागजहरू नगराउनु भनेर भनेको हामीले चाहिँ अब होइन, अब हामी चाहिँ मान्छेहरू लिन्छौँ भन्दाखेरि अब उहाँहरूले त्यत्तिकै मान्नु पनि भएन। ठिकै छ, अब पैसाहरू दिँदाखेरि अब हामीलाई त अब कागज त गराउनु पर्यो, हामीले स्क्यान गर्छौँ, खाताबाट लगाइदिन्छौँ भन्दाखेरि पनि उहाँहरूले मान्नु भएन कि। अनि अब हामीले चाहिँ अब जे भए पनि अब पैसा तिरिसकेपछि हामीलाई त एउटा केही प्रमाण चाहिन्छ।
कहाँ मान्छ?
अब एउटा कागज गरौँ भन्दाखेरि चाहिँ उहाँहरूले अब के के गराउनु भयो त्यहाँनिर। अब एजेन्टलाई पनि हाम्रो आफन्त बनाइदिनु भयो, हाम्रो त आफन्त होइन उहाँ त, एजेन्टलाई पनि आफन्तको मार्फतमा हामीलाई साइन गराउनु लाउनु भएछ, त्यसमा पनि हामीले साइन गऱ्यौँ, ठिकै छ, अब त्यही होला भन्यौँ हामीले पनि। अब के थाहा हामीलाई त त्यस्तो कुराहरू त
यस्तो हुन्छ क्या, यही महिलालाई आफ्नो भाइलाई त्यहाँ एग्रिमेन्ट अनुसारको तलब भत्ता सुविधा नपाउनु, खाना र बस्नको व्यवस्था नराम्रो हुनु, कसरी हुन्छ आफ्नो भाइलाई सकुशल नेपाल ल्याउनको निमित्त उहाँले जे भन्यो त्यही गर्नुहुन्थ्यो।
गरेको हामीले चाहिँ अझ हामीले नगर्ने त्यसरी हामी पैसा तिर्दिनँ भन्दाखेरि तपाईँहरूको मान्छे जेसुकै गर्नु हामीलाई मतलब छैन, जसुकै जानु भनेर भनिदिएपछि हामीलाई डर भयो नि त।
त्यस्तो बाध्यता परिस्थिति बनाए के मतलब छैन, बस
त्यसरी भनेपछि त अब उहाँ त्यस्तो भएर बिजोग भएर बसिरहेछ, अनि उहाँ फेरि हुरुप हानिदिन्छु, जेल हालिदिन्छु भनिसकेपछि हामीलाई डर भयो नि त।
आत्मा सुरक्षाको लागि।
अनि बरु हामी पैसा तिरेर भए पनि निकाल्छौँ, निकालिदिनु भनेर हामीले चाहिँ त्यति डरले हामीले गऱ्यौँ होइन। अब उहाँहरूको सल्लाह अब जे होस्, हामी उहाँ आइडी बनाइदिएको एक वर्षको अझ हामी 13,000 तिर्न लाउँछौँ, नेपालको तिर्न सक्नुहुन्छ, यत्रो तपाईँहरूलाई सहयोग गर्दाखेरि पनि तपाईँहरू बुझ्नुहुन्न भनेर भन्नुभयो उहाँहरूले। अनि होला ठिकै छ भनेर हामीले चाहिँ अब पैसा तिर्ने नै निर्णयमा गयौँ। अनि तिर्यौँ पनि, दियौँ पनि। अझ एजेन्टको कुराहरू सुन्दाखेरि त हामीलाई अब त्यो त दिने कुरै थिएन, हामीलाई त दिने वातावरण नै थिएन। त्यही पनि हामीलाई भाइ राम्रोसँग निकाल्न सकौँ भनेर चाहिँ हामीले चाहिँ अब जे होस् भनेर दियौँ। अब फस्यौँ, पीडित त पीडितै भयौँ नि हामीलाई त्यसो त।
यो चाहिँ वास्तवमा मेनपावरका साथीहरूले एउटा आफन्तजनहरूलाई टर्चर दिएर यस्तो हुन्छ उता, फेरि उता जुन उहाँले पनि आफ्नो परिवारलाई त टर्चर भयो, मलाई यहाँ भयो त्यहाँ भयो, यदि तपाईँले निकाल्न सकिएन भने म त मेरो त मृत्युवरणदेखि केही पनि छैन भनेपछि घर परिवार आत्तिनु स्वाभाविक हो। तर यो आत्तिने बिगार्ने काम चाहिँ जुन पठाउने मेनपावर छ अथवा एजेन्ट छ उहाँको तर्फबाट भएको छ, उहाँलाई हदैसम्मको चाहिँ कारवाही हुनुपर्छ, यस्तो गर्न पाउँदैन। उहाँले गरेको कागज पनि यहाँ देखिएको छु मैले, यहाँ कागज गरेको यो पछि यो कानुनी कुरामा आफ्नो ठाउँमा छ, गरौँला।
हुन्छ त्यो।
तर उहाँलाई फेरि एकपल्ट बिगारिसकेको मान्छेले फेरि म पठाउँछु भन्दा उहाँले जानुपर्ने, उहाँले विश्वास गर्नुपर्ने सम्भव छैन।
अब हामीले पैसा फिर्ता दिनु हाम्रो लागि पैसा फिर्ता दिनु भन्दाखेरि चाहिँ
हामी त भन्छौँ वैदेशिक रोजगार उद्धार नेपालको तर्फबाट उहाँलाई के सुझाव दिन्छु भने यो पीडित भाइलाई, यो युवा भाइलाई एकपल्ट बिगारिसकेको मान्छेले फेरि बिगार्दैन भन्ने छैन। फेरि दुबईमा अहिले जानै हुँदैन, दुबईमा धेरै मान्छे अल्पत्र अप्ठ्यारो छ। अहिले दुबईमा कमसेकम 400-500 जनाले मलाई रिक्वेस्ट गरेको छ उद्धारको लागि। अनि त्यहाँ एग्रिमेन्टको तलब भत्ता सुविधा झन् नपाउने नै ठाउँ हो। त्यस कारणले तपाईँलाई हामीले सुझाव दिने हो र उहाँलाई चाहिँ 2,65,000 सकुशल फर्काउनुपर्छ, नभए सम्बन्धित निकायमा गएर तपाईँले मुद्दा हाल्न सक्छ। किन तपाईँ त्यहाँबाट फेरि जान्छु भनेको चाहिँ कोही बाघको मुखमा चाहिँ के अरे मासु दिएको जस्तै हो, तपाईँले केही गर्न सक्नुहुन्न। एक उहाँले सही ठाउँमा पठाउँछ भन्ने मलाई विश्वासै लाग्दैन, किनभने पहिले नै गर्नु पर्थ्यो त। एग्रिमेन्ट अनुसारको तलब भत्ता सुविधा दिलाइदिएको भए तपाईँले एग्री गरेको छ नि एग्रिमेन्ट पेपरमा, जेलले त्यो गरिदिएपछि तपाईँ फर्केर आउनै पाउने थिएन होइन।
अन्त पनि अब
तपाईँको 1 लाख पैसा पनि जाने थिएन, 1,65,000 त पैसा खायो खायो।
उहाँ प्रेमले त झन् उहाँ भाइलाई उहाँ यस्तो मलाई दुःख पऱ्यो यसरी मलाई निकालिदिनु भन्दाखेरि त उहाँ भाइलाई त अझ उहाँ के तिमी मेन्टल हो, मेन्टल भएर गएको हो, तिमी पागल हो पनि भन्नुभएछ क्या उहाँनिर।
अब जस्तो तपाईँको भाइले चाहिँ कतिखेर गएको कति दिनपछि चाहिँ मलाई अप्ठ्यारो पऱ्यो, मलाई नेपाल झिकाइदिनु भन्नुभयो कति दिनपछि?
डेढ महिना भएको थियो।
1.5 महिना।
त्यस्तै भएपछि चाहिँ हो 1.5 महिना जस्तो भइसकेपछि चाहिँ अब
तपाईँ अलिकति अगाडि आइदिनु त उहाँ पनि। तपाईँको नाम चाहिँ के पर्यो?
मेरो नाम हो
दिदी नै होइन उहाँको? ठिक छ। भाइ विवाहित होइन कि के हो?
हजुर, एकजना।
कतिजना बच्चाहरू? पहिला नेपालमा पनि त काम गर्नुहुने रहेछ त होइन?
हजुर,
फेरि विदेशमा गएर काम गर्नुपर्ने के त्यस्तो आइलाग्यो?
होइन, अब विदेशमा गएर चाहिँ केही गरौँ भन्ने सोचले गएको थिएँ।
अब त्यो त सर अब गाउँ भनेको अब
अब यहाँबाट अब अर्को दाईबाट कन्ट्याक्टमा आएको चाहिँ यहाँनिर म दाईलाई छोड्नलाई यो दाई एउटा दाइले यो एजेन्टसँग पासपोर्ट पेस्न आएको थियो, अनि मैले पनि पासपोर्ट बनाइरहेको थिएँ। अनि मलाई पनि भन्यो साउदीमा यस्तो यस्तो छ, आरामको कम्पनी राम्रो छ
आराम पाउनुभयो होला साउदीमा है?
आराम त अब
भनेर पठाएको थिएँ। अनि वहाँनिर चाहिँ अब आराम त
गाह्रो हो नि।
2 महिनासम्म आरामै भयो।
आराम, एकदम सुतिराख्ने मात्र आराम रहेछ त्यहाँनिर चाहिँ गएर। अब त्यही विदेश गएको पेट हो सुत्नु।
कति घन्टा चाहिँ काम गर्नुपर्ने भन्थ्यो उहाँहरूले चाहिँ?
वहाँनिर त त्यो 10 घन्टा जस्तो
ड्युटी नै गर्नु भएन एक दिन पनि?
एक दिन पनि ड्युटी गरेँ,
2 महिनासम्म तपाईँलाई आराम गराइदिएछ उहाँ, त्यसो भए है गाह्रो पर्यो। अब लस्ट पनि हुनुभयो 2 महिना, कमसेकम नेपालमै काम गरेको भए त केही न केही त हुन्थ्यो होला, 2 महिनाको पैसा त आउँथ्यो। पहिला के गर्नुहुन्थ्यो नेपालमा?
यही वेल्डिङकै काम गरेँ
वेल्डिङको। अनि वेल्डिङको त नेपालमा पनि राम्रो स्कोप छ त, राम्रो पैसा छ भन्छन् त मान्छेले।
छ। अब
कति हुन्थ्यो भन्नु त नढाँटी, त्यो बेलामा तपाईँले नेपालमा दिनको कति कमाउनुहुन्थ्यो?
दिनको हाम्रो हुँदैन थियो, त्यही महिनाको हुन्थ्यो 20-25 हजार
20-25 हजार। पुरै काम आउँछ तपाईँलाई?
आउँछ,
पुरै काम जान्ने मान्छेलाई 20-25 हजार मात्रै हुन्छ, अलिक ज्यादै हुन्छ होला हो?
त्यति नै।
कतिजना बच्चाहरू?
एकजना छ, छोरा छ।
छोरा कि छोरी? छोरालाई पढाएर ठुलो मान्छे बनाउने सोच हो तपाईँको? आफू जस्तै भनौँ न, आफूले पढ्न नसके पनि।
हजुर, अब आफू जस्तो नहोस् छोराछोरीहरू, अब हामीले जस्तो अहिले जस्तो कठिनाइहरू गरिएको छ त्यस्तो नहोस् भनेर चाहिँ अब विदेशिएको हो।
तर तपाईँले जुन सपना बुनेर जानुभयो नि साउदी, यहाँबाट जाँदा त खुसी हुनुहुन्थ्यो होला त्यो बेला है?
हजुर,
कतिजना जानुभएको थियो एकै दिन यहाँबाट?
यहाँबाट हामी 5जना गएको थियौँ,
5जनामा अरू 4जना कहाँ हुनुहुन्छ?
अरू 4जनाहरू अरू 3जनाहरू काममै लागेको छ, एकजना चाहिँ त्यत्तिकै रुममै बसिरहेको छ।
एकजना अरू रुममै हुनुहुन्छ।
हजुर,
के उहाँले चाहिँ के भन्नुहुन्छ, उहाँ पनि फर्किने सोचमा हुनुहुन्थ्यो अथवा के थियो?
अब त्यस्तो कुराहरू चाहिँ मसँग उनीहरूले गरेन।
भएको छैन है। कहाँ कहाँको हुनुहुन्थ्यो उहाँहरू चाहिँ थाहा छ?
रोल्पाको अनि उदयपुरकै थियो।
अब के जस्तो तपाईँले यहाँ, तपाईँ त यहाँबाट जानुभयो, साउदीको एयरपोर्टमा पुगेपछि जब तपाईँहरूलाई अकोमोडेसन यहाँनिर रुममा लगिसकेपछि अलिकति अप्ठ्यारो महसुस भएको थियो कि के थियो त्यतिखेर?
त्यतिखेर अब सुत्ने ठाउँहरू पनि थिएन, मान्छेहरू त्यतिखेर आएको थियो। अनि गएको हामी 5जनामा 3जना चाहिँ खाट भनौँ बेड पाएर बेडमा सुत्यो, 2जना भुइँमा सुत्यौँ त्यस्तै 10-11 दिन। अनि अरू मान्छेहरू काममा गएपछि अनि हामी खाट फेरि खाटमा सुतेको बेडमा।
अब फेरि पनि नेपालमै बसेर होइन, परिवारसँग दिदीहरूसँग सँगै बसेर काम गर्न सक्ने त्यो वातावरण छ कि छैन तपाईँको?
अब त्यो त छैन।
छैन है।
अब यत्रै अब अहिले जानको लागि ऋण काटेर आएर पैसा यहाँ दिएर गइयो, अब त्यो पनि ऋणै भइरहेछ। अब पहिला पनि छ,
भाइले यति धेरै दुःख पाउनु भएछ, तपाईँ त दिदी हुनुहुन्छ, मनमा के छोयो तपाईँको?
ए हामीलाई त कहाँ मनमा त के अब कति टेन्सन भयो, कति रुएर बस्यौँ त हामी त्यो बेलासम्ममा त। अहिले अब जे होस् आइरह र खुसी छौँ। अब टेन्सन त कति भयो भयो नि, अब त्यस्तो पछि घर बस्दाखेरि हाम्रो बुवा मम्मी, बुवा चाहिँ खस्नु, आमा चाहिँ खस्नु भएको, बुवा चाहिँ आमा त हुनुहुन्न खस्नु भएको, बुवा त अब टेन्सन गरिराख्नु भएको छ नि, रुइराख्नुहुन्छ अब के होला कसो होला भनेर।
आमा बुवाहरू के भन्नुहुन्थ्यो? आमाले के भन्नुहुन्थ्यो? खुसी भएको बुवा
अब त्यही त
राम्रोसँगले
भाइको अवस्था त्यो सुन्दै गर्दा कहिले काहीँ रुनु पनि भयो होला है तपाईँ।
कति रुयौँ नि हामी त, कति रुयौँ नि, कति रुँदै बस्यौँ। तर मेरो बुढा हुनुहुन्थ्यो वहाँनिर, बेला बेलामा गएर पैसाहरू दिने अनि खानाहरू खुवाउने गर्नुभयो। अलिक दिन सहज चाहिँ भयो, अब आफ्नो मान्छे हुनुहुन्थ्यो र त्यही पनि अब जानु त नदिने नि, अब कहिलेकाहीँ अब यसो दुःख परेको बेलामा
आफ्नो मान्छेकोमा पैसा लिन जाँदाखेरि पनि किन गइस् भनेर उल्टै कराउने क्या, खानाको पैसाहरू लिनलाई जाँदाखेरि।
खानाको पैसा पनि नदिने,
भनेपछि तपाईँको श्रीमान पनि उतै हुनुहुन्छ। ल हुन्छ, अन्तिममा छु। इन्द्र सर के भन्नुहुन्छ, आम दर्शक श्रोताले हेरिराख्नु भएको छ र कतिपय व्यक्तिहरू विदेश जाँदै हुनुहुन्छ भने कसरी तपाईँले यतिखेर सचेत हुनु भनेर चाहिँ जानकारी गराउनुहुन्छ?
वैदेशिक रोजगारमा जाने युवा युवतीहरूलाई म चाहिँ के अनुरोध गर्न चाहन्छु भने वैदेशिक रोजगार उद्धार नेपालको तर्फबाट तपाईँहरू हरेक कुरा तपाईँहरू जानुभन्दा अगाडि निःशुल्क तपाईँले वैदेशिक रोजगार उद्धार नेपालमा आउनु भएर तपाईँले परामर्श लियो भने निश्चित रूपमा तपाईँको वैदेशिक यात्रा सफल हुनेछ भनेर म आशा दिलाउन चाहन्छु। र तपाईँहरू खालि उहाँ पुगेर समस्यामा परे मात्रै फोन गर्ने, तर यहाँ नेपालबाट जाने बेलामा हामीलाई एयरपोर्टमै रोक्न आउँदा सोध्न आउँदा सबै भाग्नुहुन्छ। तपाईँ कुन देशमा जाँदै हुनुहुन्छ, के काममा जाँदै हुनुहुन्छ। हिजो मात्रै म माथि आइपुगेको थिएँ र त्यहाँ गएको केही छोरा मान्छेलाई र छोरी मान्छेहरूलाई मैले तपाईँ कहाँ जाँदै हुनुहुन्छ भने म देखेपछि भाग्ने के, केही पनि नभन्ने, तपाईँ भिजिटिङ कार्ड लिएर जानुहोस्, यो भिजिटिङ कार्ड चाहिँ तपाईँलाई त अप्ठ्यारो सप्ठ्यारो परेको बेलामा मलाई फोन गर्नु होला भन्दा पनि कोही दिनै नमान्ने। त्यही हुनाले यसमा पनि जानेहरूको पनि कमजोरी छ, उहाँहरू जस्तो युवाहरूको युवतीहरूको पनि कमजोरी नभएको पटक्कै होइन। किनभने उहाँले जो सपना बोकेको हुन्छ त्यो सपना अनुसार हुँदैन, त्यो सत्य कुरा हो। अहिले उहाँलाई भनेको जस्तै उहाँलाई चाहिँ फेरि पठाइदिन्छु र त्यही मेन पर्ने जसले बिगार्यो, जसले काम लाउन सकेन, जसले एग्रिमेन्टको तलब भत्ता सुविधा दिलाउन सकेन, फेरि अर्को ठाउँमा पठाएर फेरि त्यो समस्या जन्मिनुदेखि विकल्प केही छैन, आउँछ आउँछ।
फेरि पनि फेरि त्यो समस्या त आउन सक्छ।
त्यही हुनाले जाँदाखेरि सबै मेन पावर खराब होइन, सबै मान्छे खराब होइन, केही व्यक्तिहरू खराब छ यहाँ, साँच्चै नै 50% मान्छेहरू खराब छन् यहाँ, खराब नभएको होइन। ती मान्छेहरूको हरेक किसिमको पहुँच हुन्छ, तपाईँलाई हेप्ने र चेप्ने गर्छ। तपाईँलाई मेन पावरमा जाँदा हेर्नुहोस् त उहाँलाई यो कागज गराउने तरिका हो। आफ्नो भाइले मारिदिन्छु भनेपछि यो कागज गर्ने होइन, टाउकोले पनि टोक्नुपर्छ, हातले मात्रै होइन, लेप्चे मात्रै होइन।
मारिदिन्छु र भनेको छैन अरे, जेलमा हालिदिन्छु त भन्नु,
अनि हरेक सबै जेलमा हालिदिन्छ भने मार्नु बराबर त हो।
जेलमा हालिदिन्छु, जेसुकै गर्नु तपाईँको मान्छे जेसुकै गर्नु भन्छ जस्तो अब
जेलमा हालिदिन्छु म,
जेलमा हालिदिन्छु भन्नु,
अनि जेलमा हालिदिन्छु भनेपछि त मार्नु बराबर हो।
उहाँबाट त त्यसै
अब जेलमा परेपछि उहाँलाई कसले निकाल्छ, या कसले पैसा तिर्छ?
उहाँबाट मलाई के भनेको थियो भने तँलाई हुरुप हानिदिएर म छोडिदिन्छु, हुरुप भनेको थियो कि
के हानिदिन्छु त्यो भने चाहिँ के हो?
के हो त्यो हुरुप?
हुरुप भनेको कम्पनीबाट निकालिदिएर छोडिदिएको, अनि पुलिसले पक्रेर लाने, अनि फेरि अब हजुर, अनि पुलिसले अनि पक्रेर लगेपछि फेरि नेपाल आउनलाई पनि कतिको फाइन हानिदिएको छ, अब उताको 10,000 20,000 त्यो तिरिसकेर अनि जान पाउँछस्
ए इलिगल बनाइदिन्छु भन्न खोजेको
2 वर्षसम्म उहाँहरूको जिम्मेवारी हो।
भनेर।
2 वर्षसम्म उहाँलाई अप्ठ्यारो सप्ठ्यारो परेको अवस्थामा फेरि यहाँ साउदीमा अहिले एउटा समस्या यहाँको मिडियाबाट म के भन्न चाहन्छु भने सबैले बुझ्नुपर्ने जरुरी कुरा हो। 2 वर्ष करार अवधि 2 वर्ष पनि त्यहाँको साहुले पठाउँदैन, 6000 चाहिँ त्यहाँको रियल तिरेर मात्रै जाऊ भन्ने हुन्छ। त्यसमा पनि मेन पावरले कुनै पनि सहयोग गर्दैन। तर म भन्छु तपाईँको मिडियाबाट यस्तो काम चाहिँ मेन पावरले 2 वर्षको लागेपछि नफर्केसम्म उहाँको जिम्मेवारी हुन्छ। तपाईँहरूले यस्तो गरिबको छोराहरूलाई सहयोग गर्नको लागि म आग्रह गर्न चाहन्छु मेन पावरका व्यवसायका साथीहरूलाई पनि।
हामी त टिकटक मार्फत पुगेको हो, टिकटकबाट।
टिकटक मार्फत।
हजुर।
अब तपाईँ फेरि होइन जाँदै हुनुहुँदो रहेछ, फेरि अब के भन्ने, हामीले त होइन बोल्न सक्ने हामी त हुने भएन। र तपाईँ जस्तै कोही व्यक्तिहरू जाँदै हुनुहुन्छ भने विदेश, तपाईँको तर्फबाट के छ उहाँहरूको लागि?
उहाँहरूलाई त अब राम्रोसँग बुझेर नजानु होइन विदेश जानु, तर अलिक राम्रोसँगले बुझेर सबै कुराहरूमा ध्यान दिएर जाँदा राम्रो हुन्छ।
बुझेर जानु छैन। समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस्, धन्यवाद। जय रेस, जय रेस।
फेरि एकचोटि।